हामीले धान रोपेको 45देखि 50-55 दिनमा दोस्रो पटक मल दिनुपर्ने हुन्छ, जसमा चाहिँ युरिया हामी प्रति कट्ठा अब माटोको अवस्था, बालीको अवस्था हेरेर चाहिँ दिनुपर्ने हुन्छ। प्रति कट्ठा 1देखि 1.5 केजी र बढीमा 2 केजीसम्म दिनुपर्ने हुन्छ भने पोटास पनि हामीले दिनुपर्ने हुन्छ र पोटास धेरैले बाली लगाउने बेला मात्रै दिनुहुन्छ र वास्तवमा पोटासलाई दुई भागमा विभाजन गरेर बाली लगाउने बेलामा र साथसाथै बाली जब 50-55 दिनमा हुन्छ बाला निकाल्नुभन्दा अगाडि दिँदाखेरि यसले सुक्खा खडेरी र रोगसँग लड्न सक्ने क्षमता विकास हुने र जराको विकास गर्ने र साथसाथै चाहिँ बोटमा बालामा चाहिँ दागीहरू हुन नदिने र इम्युनिटी पावर अथवा चाहिँ बालीहरूको इम्युनिटी पावर अथवा चाहिँ त्यसको चाहिँ रोगसँग लड्न सक्ने क्षमता बढाउँछ। त्यस कारणले चाहिँ हामीले पानी छिपछिपे पानी राखेर प्रति कट्ठा 1.5 केजी युरिया र साथसाथै 1 केजी पोटास हामी दिन गइरहेका छौँ। यसरी बाली लगाउँदाखेरि एकपटक र 20देखि 25 दिनमा दोस्रो पटक र तेस्रो पटक चाहिँ हामीले 45-50 दिनमा मल दिँदाखेरि सन्तुलित मलखाद पुग्छ र धान बालीमा बालीको उत्पादन राम्रो हुन्छ। यहाँहरूले पनि यसै तरिकाले रासायनिक मलहरू दिनुहोला र यसमा बोरेक्स पनि मिसाएर दिन सकिन्छ। बोरेक्स चाहिँ तपाईँको 150देखि 200 ग्राम दिँदाखेरि उत्पादन राम्रो मानिन्छ।